चिया बगानको विविध समस्यालाई लिएर आज डीटीडीपीएलयूले खरसाङ महकुमा शासकसँग भेट गरेका छन्। हाल अहिलेघरि खरसाङ लगायत अन्य क्षेत्रमा बन्सल कम्पनी चिया बगानमा खर्च र तलब नदिएको गुनासो धेरै मात्रामा खरसाङ महकुमा डीटीडीपीएलयू अफिसमा आइरहेको छ। यसै विषयलाई खरसाङ महकुमा समिति अध्यक्ष प्रणम रसाइली, सचिव सागर गुरुङ, उपाध्यक्ष किशन लेप्चा, जनक छेत्री, सहसचिव गनु छेत्री, सांगठनिक सचिव दया देवन, भक्तिमान तामाङ, प्रचार प्रसार सचिव सन्तोष तामाङ अनि बन्सल कम्पनी चियाभित्र पर्ने डीटीडीपीएलयूका प्रतिनिधिहरू लगातार रूपमा खरसाङको उच्च पदाधिकारीहरूसित भेट गरिरहेका छन्।
एसडिओ, एलसी, आइसी विगत शनिबार हामी भेटेको थियौँ। यो हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार आज हामी भेट्न आएको थियौँ। र विशेष गरी जुन प्रकारले बन्सल ग्रुप तपाईँको पेमेन्ट डिसेम्बरदेखि, 1 डिसेम्बरदेखि अहिलेसम्म न त सेलेरी दिएको छ, न त वेजेस दिएको छ। यो प्रणालीले त्यहाँ चियाबारीमा साह्रै नै सबैजना मान्छे नै त्रासित भइरहेको छ, किनभने अब दिन प्रतिदिन स्कुलको समय आइरहेको छ अघि र दिन प्रतिदिन अब फर्स्ट प्लसहरू नै आइरहेको छ। तर अहिले जुन प्रकारको कम्पनीको रवैया देखेर मानिसहरू एकदमै रुष्ट भइरहेको छ र यो कुरोलाई अवगत गर्नको निम्ति हामी अस्ति मात्रै एलसीकोमा गएका थियौँ र स्पेसली मिस्टर इन्द्रनी घो, जो अहिले सिइओ छ बन्सल कम्पनीको, उहाँमाथि सख्त कारवाही गरेर जाओस्, किनभने उहाँ नै पैसाको सबै कुरो गर्ने, डिल गर्ने सबै उहाँ नै हुँदो रहेछ अहिले हेड अफिसमा। र उहाँको एउटा इनरेस्पोन्सिबिलिटी कामले गर्दाखेरि अहिले बन्सल कम्पनीमा काम गर्ने वर्करहरूले पाउने आफ्नो श्रमको पैसा पाएको छैन। त्यसै कारण एलसीमा पहिला पनि हामी गएको थियौँ, आज पनि गयौँ। र विशेष गरी हामी आइसी र एसडिओकोमा जानुको कारण चाहिँ यिनीहरूलाई एडमिनिस्ट्रेसन प्रेसरमा राख्नुपर्ने जरुरी भएको छ। र एलसीमा मिटिङ हुन्छ, सल्युसन हुन्छ, ठिकै हो लेबरको, तर भोलिको दिनमा गएर त्यहाँ कुनै प्रकारको एउटा दुर्घटना घटना घटे, कुनै प्रकारको यस्तो त्रास, यो मानिस दिन प्रतिदिन एउटा पेमेन्टहरू, वेजेसहरू सठिक प्रकारले नभएकोले गर्दाखेरि मान्छेमा एक प्रकारको निराशजनक कुरोहरू आइरहेको छ र यसले त्यहाँ दुर्घटनाहरू घट्यो भने कसले जिम्मा लिन्छ? यो ठुलो प्रश्न चिन्ह आएको छ। र सँगसँगै आज हाम्रो सिएम श्री ममता ब्यानर्जी आज दार्जिलिङ आउनुहुँदैछ र उहाँलाई हामी न्यानो अभिनन्दन गर्दै हामी मिडिया मार्फत, आइबी, डिआइबी सब सम्पूर्ण सोर्सेस माध्यमद्वारा उहाँलाई पनि यो खबर हामी पहुँचाउन चाहन्छु कि दार्जिलिङमा जतिवटा यो बन्सल कम्पनीको गार्डन छ, सँगसँगै सरिया कम्पनी, सोना टी लिमिटेड कम्पनी छ, यिनीहरूको जुन प्रकारको वर्करप्रति दुर्व्यवहार छ, जुन प्रकारको वर्करप्रति यिनीहरूको अन्याय अत्याचार छ, यो कुरो हामी मिडियाद्वारा हाम्रो माननीय सिएम ममता ब्यानर्जीसँग पुर्याउन चाहन्छु र यसैको परिणामस्वरूप आज हामीले डेपुटेसनहरू दिएका छौँ। धन्यवाद।